कक्षा 10 मा अध्ययनरत एसइइ परीक्षाको तयारीमा जुट्नुभएका सम्पूर्ण भाइ बहिनीहरूमा न्यू सोसल स्टडिज युट्युब च्यानलको तर्फबाट हार्दिक स्वागत छ। तपाईहरू समक्ष आज म सामाजिक अध्ययन विषयको कर्णाली प्रदेशमा सोध्न सकिने अति छोटो उत्तर आउने प्रश्न र तिनका समाधान समेटिएको सामग्री लिएर उपस्थित भएको छु। आउनुहोस् अब सुरु गरौँ। कर्णाली प्रदेशमा सोध्न सकिने अति छोटो उत्तर आउने प्रश्न र तिनका समाधान। प्रश्न नम्बर 1, सामाजिकीकरणको उद्देश्य एक वाक्यमा लेख्नुहोस्। उत्तर, व्यक्तिलाई समाजका मूल्य, नियम र व्यवहारलाई सिकाई सामाजिक जीवनमा समायोजन गराउन नै सामाजिकीकरणको उद्देश्य हो। प्रश्न नम्बर 2, मानव विकास प्रतिवेदनलाई किन नागरिकको जीवनस्तर प्रतिबिम्ब गर्ने प्रतिवेदन भनिन्छ? आफ्नो तर्क एक वाक्यमा उल्लेख गर्नुहोस्। उत्तर, मानव विकास प्रतिवेदनले आय, शिक्षा र स्वास्थ्य जस्ता आधारभूत सूचकहरू समेटेर नागरिकको वास्तविक जीवनस्तर मापन गर्ने भएकोले यसलाई जीवनस्तर प्रतिबिम्ब गर्ने प्रतिवेदन मानिन्छ। प्रश्न नम्बर 3, मानव बेचबिखनलाई किन सामाजिक समस्या मानिन्छ? एक वाक्यमा उल्लेख गर्नुहोस्। उत्तर, मानव बेचबिखनले मानव अधिकारको हनन गरी व्यक्ति, परिवार र समाजमा गम्भीर सामाजिक, आर्थिक तथा मानसिक समस्या सिर्जना गर्ने भएकाले यसलाई सामाजिक समस्या मानिन्छ। प्रश्न नम्बर 4, गलत प्रथाहरू अन्त्य गर्न आकर्षक प्ले कार्डको नमुना तयार पार्नुहोस्। उत्तर, आकर्षक प्ले कार्डका नमुनाहरू: कुरीति होइन, सही संस्कार अपनाऊ, छुवाछुत बन्द गरौँ, समानता सुनिश्चित गरौँ, बालविवाह रोकौँ, उज्जवल भविष्य बनाऊ, भेदभाव होइन, मानवता रोजौँ, गलत प्रथा त्यागौँ, सभ्य समाज निर्माण गरौँ। प्रश्न नम्बर 5, प्रथम विश्वयुद्धपछि गठन भएको राष्ट्रसङ्घको एउटा उद्देश्य उल्लेख गर्नुहोस्। उत्तर, अन्तर्राष्ट्रिय शान्ति र सुरक्षा कायम गरी भविष्यमा युद्ध रोक्नु नै प्रथम विश्वयुद्धपछि गठन भएको राष्ट्रसङ्घको एउटा प्रमुख उद्देश्य हो। प्रश्न नम्बर 6, विक्रम सम्वत 2007 सालमा राजा त्रिभुवन दिल्ली प्रस्थान गर्नाले प्रजातान्त्रिक आन्दोलनमा कसरी सहयोग पुग्यो? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। उत्तर, विक्रम सम्वत 2007 मा राजा त्रिभुवन दिल्ली प्रस्थान गर्दा राणा शासन विरुद्ध प्रजातान्त्रिक आन्दोलनलाई अन्तर्राष्ट्रिय समर्थन र नैतिक बल प्राप्त भई आन्दोलन सशक्त बन्न सहयोग पुग्यो। प्रश्न नम्बर 7, गैरकर राजस्वको दुई विशेषता उल्लेख गर्नुहोस्। उत्तर, 1, गैरकर राजस्व सेवा शुल्क, जरिवाना, दस्तुर आदिबाट प्राप्त हुन्छ। 2, यसमा कर जस्तो अनिवार्य नभई सेवा वा सुविधाको बदलामा सङ्कलन गरिन्छ। प्रश्न नम्बर 8, तपाईले वित्तीय शिक्षाबाट प्राप्त ज्ञान सिपलाई कसरी दैनिक जीवनमा उपयोग गर्नुभएको छ? आफ्नो अनुभव एक उदाहरणबाट प्रष्ट पार्नुहोस्। उत्तर, मैले वित्तीय शिक्षाबाट प्राप्त बजेट बनाउने ज्ञान प्रयोग गरी मासिक आम्दानी र खर्चको योजना बनाएर अनावश्यक खर्च घटाई बचत गर्ने बानी विकास गरेको छु, जसले दैनिक जीवनमा आर्थिक अनुशासन कायम गर्न सहयोग पुगेको छ। प्रश्न नम्बर 9, सूचना प्रविधिको कुनै दुई माध्यम लेख्नुहोस्। उत्तर, सूचना प्रविधिका दुई माध्यम, 1 कम्प्युटर, 2 इन्टरनेट। प्रश्न नम्बर 10, नेपालले किन पञ्चशीललाई आफ्नो परराष्ट्र नीतिको आधार बनाएको होला? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। उत्तर, नेपालले स्वतन्त्र, सार्वभौमिकता र शान्तिपूर्ण सहअस्तित्व सुनिश्चित गर्न छिमेकी तथा विश्व राष्ट्रहरूसँग मैत्रीपूर्ण सम्बन्ध कायम गर्न पञ्चशीललाई आफ्नो परराष्ट्र नीतिको आधार बनाएको हो। प्रश्न नम्बर 11, तपाईको समुदायमा पेसा अनुसारको जनसङ्ख्या बनोट कस्तो छ? उल्लेख गर्नुहोस्। उत्तर, मेरो समुदायमा पेसा अनुसार हेर्दा अधिकांश जनसङ्ख्या कृषि र पशुपालनमा संलग्न छन् भने केही व्यक्ति व्यापार, वैदेशिक रोजगारी, सेवा तथा साना उद्योग धन्दामा पनि संलग्न रहेका छन्। हवस् त भाइ बहिनीहरू, आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु। यो सामग्री तपाईलाई कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र यदि मन पर्यो भने एक लाइक, साथीभाइमा सेयर र आगामी भिडियोहरू हेर्नको लागि सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। नमस्कार।